एकजना दाईले सन्देश मार्फत जानकारी गराउनु भएको थियो, बहिनी, मैले मेरी श्रीमती र छोराछोरीको निमित्त परदेशमा धेरै वर्ष दुःख गरे, अझ केही वर्ष थप गरेर अझ धेरै रकम जम्मा गर्ने अनि कमाउने योजना थियो। तर विडम्बना, मेरी श्रीमतीले मेरो भागको प्रेम अरू कसैसँग बाँड्न पुगी। सो कारणले गर्दा म तत्काल घर फर्किए। मेरो धेरै रकम जम्मा गर्ने योजना पनि तहस नहस भयो। हाल उनी र म सँगै छौँ, तर पनि त्यो पीडाले मेरो मनमा गहिरो छाप छोडेको छ। म आफ्नो पीडा वेदना व्यक्त गर्न चाहन्छु, तर आफ्नो नामलाई, आफ्नो परिचयलाई गोप्य राख्न चाहन्छु। बहिनी, मेरो निमित्त पनि केही व्यक्त गरिदेऊ है। प्रिय दाई, जिन्दगीको रङ्गमञ्चमा स्मरण अनि विस्मरणको आवत जावत चलिरहन्छ। कुनै कुरा स्मरण गर्न सकिँदैन अनि कुनै कुरा विस्मरण गर्न सकिँदैन। प्रिय दाई, तपाईसँग पीडा भोगाईको अनुभव छ अनि मसँग पीडा भोगाईको अनुमान र अनुभूति हो। त्यही अनुमान र अनुभूतिसँगै म आफ्नो अभिव्यक्ति व्यक्त गरिरहेकी छु अनि हाल पनि यो अनुभूति गरिरहेकी छु, अर्थात् यो अनुमान लगाइरहेकी छु कि तपाईँको मनमा अथाह पीडाको आगो बलिरहेको छ, जुन आगो भयङ्कर बलिरहेको छ अनि त्यो आगोलाई जस्तो सुकै बारुण यन्त्रले पनि निभाउन कठिन छ। प्रिय दाई, जुन भयङ्कर आगोले तपाईँको जिन्दगीलाई पनि जलाउने बेजोड प्रयत्न गरिरहेको हुन्छ, तर तपाईँले आफ्नो आत्मबलको प्रयोग गरेर आफ्नो जिन्दगीलाई जल्नबाट बचाउनुपर्छ, किनकि जिन्दगी भनेको प्रकृतिद्वारा प्रदान भएको सुन्दर वरदान अनि उपहार हो, जुन उपहार र वरदान हामीले पुनः प्राप्त गर्न असम्भव छ। मेरो प्रिय दाई, पुनः प्राप्त गर्न असम्भव छ। प्रिय दाई, जुन कुराले गहिरो छाप छोडेर जान्छन् नि, त्यो कुरा स्मरण भइरहन्छ र त्यसको छाप मेटाउन पनि कठिन हुन्छ। अर्थात् तपाईँको श्रीमतीद्वारा तपाईँलाई प्राप्त भएको धोका अनि त्यसबाट उब्जिएको उत्पादन भएको पीडाले तपाईँको हृदयमा पनि गहिरो छाप छोडेको छ। प्रिय दाई, तपाईँले उक्त छापकै कारणले गर्दा आफ्नै श्रीमतीद्वारा प्राप्ति भएको धोकालाई कदापि विस्मरण गर्न सक्नु भएको छैन। कहाँ गएर मेरो वेदना पोखौँ, कहाँ गएर भक्कानो फुटाउँ अनि कहाँ गएर डाक्को छोडेर रोऔँ भन्ने पक्कै पनि अनुभूति गरिरहनु भएको छ। प्रिय दाई, म अभिव्यक्ति व्यक्त गर्दछु अनि भन्दछु कि संसारमा त्यो व्यक्ति, त्यो परिस्थिति र त्यो अवस्थामा महान कहलाइन्छ, अर्थात् उसले अरूका गल्तीलाई सहर्ष स्वीकार्य गरी आत्मसात गरी एक मौका प्रदान गर्दछ। अर्थात् प्रिय दाई, तपाईँले पनि आफूलाई महान व्यक्तिको रूपमा रूपान्तरण गरिसक्नु भएको छ, आरम्भ गरिसक्नु भएको छ कि आफ्नी श्रीमतीलाई एक मौका प्रदान गर्नुभएको छ। मेरो प्रिय दाई, एक मौका प्रदान गर्नुभएको छ। प्रिय दाई, प्रेम आफैमा सुन्दर छ, प्रेम आफैमा पृथक छ अनि प्रेम आफैमा महान छ। प्रेमको भूमि समुद्रको भन्दा पनि गहिरो र फराकिलो छ, सो कारण त सम्पूर्णलाई स्थान पुग्छ। तर कतिपय यस्ता स्वार्थीहरूले उक्त स्थानको कदापि कदर गर्दैनन्। मेरो प्रिय दाई, कदापि कदर गर्दैनन् अनि एक न एक दिन पश्चातापको शिकार अवश्य पनि बन्छन्, पश्चातापको शिकार अवश्य पनि बन्छन्। प्रिय दाई, विगतले वर्तमानमा जिउन सिकाउँछ अनि भविष्यको निमित्त अग्रसर हुन पनि। सो कारण त विगत जस्तो सुकै भए तापनि पृथक र सुन्दर हुन्छ अनि प्रिय लाग्छ। मेरो प्रिय दाई, प्रिय लाग्छ। प्रिय दाई, मलाई अभिव्यक्ति व्यक्त गर्न जति सहज छ, तपाईँलाई पीडा भोग्न उत्तिकै कठिन छ। तर पनि म अभिव्यक्ति व्यक्त गर्दछु अनि भन्दछु कि कतिपय विगतलाई स्मरण गर्न कठिन छ अनि कतिपय विगतलाई विस्मरण गर्न कठिन छ। हो, तपाईँले पनि आफ्नो विगतलाई अब विस्मरण गर्नुपर्छ अनि त्यो विगतमा तपाईँले आफ्नो श्रीमतीलाई अथाह प्रेम गर्नुहुन्थ्यो, हाल वर्तमानमा पनि गर्नुहुन्छ र पछि भविष्यमा पनि गर्नुहुनेछ। अर्थात् तपाईँको अथाह प्रेम आफ्नी श्रीमतीको निमित्त जुनी जुनीसम्म रहनेछ। हो प्रिय दाई, अब तपाईँले त्यही अथाह प्रेम आफ्नो सकारात्मक धारणा अनि व्यवहारद्वारा आफ्नी श्रीमतीलाई आफ्नो गल्तीको आभास गराउनुपर्छ। मेरो प्रिय दाई, आभास गराउनुपर्छ। प्रिय दाई, यदि भोगाई भएन भनेदेखि हाम्रो सिकाइ पनि हुँदैन। सम्पूर्ण भोगाईलाई हाम्रो सिकाइको रूपमा आत्मसात गर्नुपर्छ। मेरो प्रिय दाई, आत्मसात गर्नुपर्छ। सो कारण त हामीले जिन्दगीलाई सहज ढङ्गबाट अग्रसर तुल्याउन सक्छौँ, जिन्दगीमा अगाडि बढ्न सक्छौँ, आफ्नो जिन्दगीलाई व्यतीत गर्न सक्छौँ। प्रिय दाई, तपाईँको प्रेमप्रतिको त्याग, तपस्या अनि बलिदानी महान छ र महान कुराहरू कहिल्यै पनि मर्दैनन्, सदा जीवित रहन्छन्। मेरो प्रिय दाई, सदा जीवित।
रहन्छन्। हो, तपाईँको श्रीमतीको निमित्त अथाह प्रेम पनि महान छ मेरो प्रिय दाई, महान छ। प्रिय दाई, संसारमा सम्पूर्ण कुरा परिवर्तनशील छन्। अवश्य पनि तपाईँकी श्रीमतीलाई आफ्नो गल्तीको आभास हुनेछ अनि विगतमा जस्तै तपाईँहरू सहकार्य गर्नुहुनेछ र आफ्नो छोराछोरीको उज्जवल भविष्य निर्माणमा सफल बन्नुहुनेछ। मेरो प्रिय दाई, निर्माणमा सफल बन्नुहुनेछ। तपाईँलाई तपाईँकी चेलीको तर्फबाट सदा शुभकामना छ मेरो प्रिय दाई, सदा शुभकामना छ।